विपिनजीलाई बधाई छ, उहाँले चुनाव जित्नु भएको छ। मैले निर्वाचन हारेको छु। हामी हिजो उम्मेदवारी दिने क्रममा 10 जना थियौँ, आज 5 जनामा हामी महामन्त्रीमा खुम्चिएको थियौँ। त्यसमध्ये धेरै तपाईँहरूको आकलन अनुसारकै प्रतिस्पर्धा म र मेरो साथी विपिन बीच भएको थियो।
सँगै हुनुहुन्छ।
विपिनजीलाई बधाई छ, उहाँले चुनाव जित्नु भएको छ। मैले निर्वाचन हारेको छु। तर म एउटा कुरा के छ भने मैले यो पार्टीमा राजनीतिलाई जीवित राख्न सकेको छु, किनभने लोकतन्त्रमा निर्वाचन महत्त्वपूर्ण हुन्छ, त्यसको आधारभूत सिद्धान्त हो। यो पार्टीमा अरू पुरानो असफल पार्टी जस्तै टिके प्रथा र गुट प्रथा नहोस् भनेर मेरो यो प्रयास थियो। त्यसैले मतको सङ्ख्यागत रूपमा तपाईँहरूले केही बेरमा थाहा पाइ नै हाल्नुहुन्छ। मैले निर्वाचन पराजित गरे पनि तपाईँहरू सबैको साथ, सहयोग, सद्भाव, आशीर्वादप्रति कृतज्ञता र आभार राख्छु र म खुसी छु कि यो पार्टीमा लोकतन्त्र जीवित राख्नको लागि म सफल भएको छु। सहमतिहरू राजनीतिमा हुन्छन्, सहमति धेरै नै सुन्दर हुन्छ, तर आवश्यक प्रक्रिया पनि हुन्छ। राजनीतिमा प्रक्रिया भएको छ, प्रक्रियागत रूपमा परिणामहरू आउँदैछन्। त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन लोकतान्त्रिक तवरबाट सफलतापूर्वक समापन हुँदैछ। यसप्रति केही व्यवस्थापकीय कमजोरी भयो, 3 दिनको सट्टा 7 दिन भयो, तर प्रक्रिया राम्रो भयो, सुन्दर भयो। र यो लोकतन्त्रमा मेरो मित्र, मेरो सहयात्री, सहकर्मी विपिन आचार्य जुन महामन्त्री र ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो निर्वाचित महामन्त्रीको रूपमा उहाँ निर्वाचित हुनुभएको छ। उहाँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु र यस साथै म तपाईँहरूको बिचबाट प्रवक्ताको रूपमा पनि अब भूमिकामा रहने छैन। तपाईँहरूले मभन्दा राम्रो कोही प्रवक्ता पाउनुहुनेछ नेतृत्वतर्फबाट र म मेरो केन्द्रीय समिति साथै संसदीय भूमिकालाई निरन्तरता दिनेछु र निर्वाचित सबै सदस्यहरूलाई एकजना राजनीतिज्ञ र रासोपा कर्मी, घन्टी कर्मीको रूपमा उहाँहरूको असिस्टेन्टको रूपमा काम गरिरहनेछु।
तर शुभेच्छुकहरूले प्रश्न उठाउनु होला मनिषजी,
मेरो मित्रलाई फेरि पनि शुभकामना छ। तपाईँहरू सबैजनालाई धन्यवाद।
जस्तो यहाँको शुभेच्छुकहरूले केही प्रश्न उठाउनु होला।
धन्यवाद।
महामन्त्रीज्यू, अब तपाईँ त विजेता महामन्त्रीजी, पहिलो निर्वाचित महामन्त्रीज्यू, तपाईँको पहिलो अभिव्यक्ति आम नागरिकलाई, तपाईँको शुभ चिन्तक समर्थकलाई।
पहिलो कुरा, म पार्टीको नवनिर्वाचित महामन्त्रीका तर्फबाट यो 3 दिने इभेन्ट जुन 7 दिनसम्म भयो, त्यो 7 दिनको कारणले गर्दाखेरि जति पनि पार्टीका सदस्य साथीहरू होला अथवा मिडियाकर्मीदेखि लिएर सम्पूर्ण योसँग प्रत्यक्ष र परोक्ष रूपमा जोडिने व्यक्तिहरूलाई परेको सकसप्रति मनदेखि माफी माग्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, आज बिहान मलाई समर्थन गर्ने क्रममा केही मेरा साथीहरूले संस्थापनको कुरा उठाउँदै गर्दा म सबैजनालाई लाउड एन्ड क्लियर के भन्न चाहन्छु भने पहिलो ऐतिहासिक महाधिवेशनसम्म जोडिने सम्पूर्ण व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापन पक्ष हो। त्यसको अन्तर्य कहीँ कतै कसैको चित्त दुखाउने कहिले पनि थिएन। यदि त्यसले कसैलाई ठेस पुर्याएको भए म विपिन कुमार आचार्य त्यसप्रति माफी माग्दछु, यो दोस्रो कुरा। र तेस्रो कुरा, पार्टीले ऐतिहासिक महाधिवेशन सम्पन्न गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अब संस्थागत हुने दिशामा अगाडि बढेको छ। पार्टीको जीवनमा पहिलो ऐतिहासिक महाधिवेशनको ठुलो महत्त्व हुन्छ। हामीले यो ऐतिहासिक महाधिवेशनसँग जोडिएका लजिस्टिकका नमिठा कुराहरू बोकेर हामी जाँदै गर्दा एउटा पार्टी जुन 4 वर्ष पहिले नेपालीहरूको मानस पटलमा उदाएको थियो, आजबाट संस्थागत भएको छ। लगभग आज केही बेरको प्रक्रियापछि यो सम्पूर्ण रूपमा संस्थागत हुनेछ र मलाई विश्वास छ जुन अपेक्षा नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राख्नुभएको छ त्यही अपेक्षामा खरो उत्रिएर पार्टीलाई अझ बढी पारदर्शी, पार्टीलाई अझ बढी विधिसम्मत र पार्टीलाई नागरिकप्रति उत्तरदायी बनाउने दिशामा महामन्त्रीका रूपमा मेरो भूमिका रहनेछ भन्ने कुरा पनि सम्पूर्ण साथीहरूलाई अवगत गराउन चाहन्छु।
महामन्त्रीज्यू, केही प्रश्नहरू पनि उठे, तपाईँले अघि उद्धृत गरि नै सक्नु भएको छ। संस्थापक पक्ष या अन्य पक्ष भन्दै गर्दा पनि केही गुटहरू उपगुटहरू पनि छताछुल्लै भएर आए भन्ने कुरा पनि प्रश्नको घेरामा छ। यसलाई चाहिँ अब पार्टीभित्र तपाईँ त महामन्त्री, कार्यकारी महामन्त्री, अझ पहिलो निर्वाचित महामन्त्री भनिसकेपछि सबभन्दा शक्तिशाली महामन्त्री कसरी समायोजन गर्नुहुन्छ र कसरी व्यवस्थापन गर्नुहुन्छ यो गुट उपगुट भन्ने चिज?
समायोजनको पाटो कसरी अगाडि बढाउनुहुन्छ भन्ने पाटो, समायोजनको पाटोमा भन्नु।
सभापतिज्यूले अथवा वरिष्ठ नेताज्यूले आफ्ना विभिन्न स्टेजहरूमा एउटा भन्ने गरेको कुरा के हो भने, नराम्रा कुराहरू रोपियो भने भविष्यमा त्यसले हामी सबैलाई दुःख दिन्छ। मैले बारम्बार भन्दै आएको छु, पार्टी भनेको मूल हो। मूल कति सफा हुन्छ भन्ने कुराले राज्य सञ्चालन कति सहज हुन्छ भन्ने कुराको निर्क्योल गर्छ। त्यसैले महामन्त्रीका रूपमा मेरो दायित्व यो पार्टीलाई एउटा साझा फुलबारीका रूपमा सिर्जना गरेर सबैलाई समेटेर एउटै दिशामा जहाँ जसले पनि आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार सदस्यका रूपमा देख्न सकोस्, जुन विगत, जुन भूगोल, जुन परिप्रेक्ष्यबाट आए पनि उसले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा इमान्दार योद्धाका रूपमा अनुभूत गर्न सकोस्, त्यो दिशा मेरा लागि मेरो कामको सबैभन्दा महत्त्वपूर्ण पक्ष हुनेछ। एउटा यस्तो पक्ष जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा यस्तो पार्टी जहाँ विधि, पारदर्शिता र ऐक्यबद्धताका बाहेक अरू कुराहरू हुँदैनन्, त्यो दिशातर्फ लैजान्छ।
सङ्गठनात्मक कुराहरू गर्दाखेरि अब तपाईँको प्रमुख जिम्मेवारी नै त्यही रहन्छ। त्यसर्थमा यो अहिलेको प्रतिवेदन उप तपाईँको टिप्पणी के छ र तपाईँ आइसके पश्चात सङ्गठनात्मक सुधारहरू के के हुन सक्छ?
भर्खरै निर्वाचित हुने प्रक्रियामा छु। त्यो टोटल भोट काउन्ट पनि आइ नसकेको अवस्थामा मैले मेरो आगामी कार्ययोजना कस्तो गर्छु भन्ने कुराहरू अहिले भन्दै गर्दा त्यो अलिकति बढी हलुका र अलिकति बढी प्रिपेयर नगरिएको हुनसक्छ। तपाईँहरू सबैजनालाई थाहा छ, म अलिकति फ्रेमवर्कमा काम गर्ने मान्छे भएको कारणले निकट समयमा एउटा महामन्त्रीका रूपमा मैले अगाडि लाने मेरो कार्यदिशा र कार्ययोजना के हुन्छ भन्ने कुरालाई प्रष्ट रूपमा तपाईँ मिडियाकर्मी साथीहरूका सामु निकट भविष्यमै लिएर आउनेछु। अहिलेका लागि एकदमै त्यो प्रिलिम रिमार्क्स भनेको चाहिँ पार्टीलाई एक ढिक्का बनाएर लैजाने र निकट भविष्यमै हुने जुन स्थानीय निर्वाचन छ त्यो स्थानीय निर्वाचनसँग जोडिएको लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबलाई चाहिँ सही अर्थमा एक्जिक्युट गरेर स्थानीय निर्वाचनमा स्थानीय निर्वाचनका लागि बेस्ट क्यान्डिडेटहरू चाहिँ सेलेक्ट गर्ने प्रक्रियामा मेरो बढी ध्यान जानेछ।
तपाईँ महामन्त्री पनि हुनुहुन्छ, निर्वाचित हुनुभएको छ र अर्कोतिर सांसद पनि हुनुहुन्छ। पार्टी र सरकारको समन्वय चाहिँ कसरी गर्नुहुन्छ एज ए महामन्त्री र सांसदको रूपमा?
मैले जहिले पनि धेरै पटक अघि पनि मैले भने, पार्टी सञ्चालन कसरी हुन्छ भन्ने कुराले अन्य अवयवहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा जहिले पनि असर गर्ने गर्छ। मेरो अनुभवले के भन्छ भने पार्टीको कार्यदिशामा सरकारहरू चल्नुपर्छ र त्यो सरकार र पार्टी बिचको सेतु बन्ने भनेको पदाधिकारीहरू र पार्टीका सदस्यहरूले त्यसलाई चाहिँ एकदम सही संयोजन गरेरै जाने हो। सो अहिले नै अघि मैले भने जस्तो म यो यो गर्छु भनेर मैले बुदागत रूपमा भन्दै गर्दा त्यो त्यति खँदिलो नहुन सक्छ, सतही हुन सक्छ, तर एउटा पार्टीको अथवा देशको पहिलो ठुलो पार्टीको महामन्त्री जसको लगभग 2/3 सरकार छ, उसको एउटा प्रमुख दायित्व भनेको के हो भने त्यो सरकार र त्यो पार्टी बिच सेतुको रूपमा काम गर्ने, जसले गर्दा ती दुई प्रमुख पक्षहरू एकअर्काका परिपूरकका रूपमा काम गर्न सकुन्, त्यसमा म अवश्य पनि काम गर्नेछु।
मेरो एउटा अन्तिम प्रश्न, निर्वाचन सम्पन्न त भयो, तर वरिष्ठ नेता बालेन्द्र शाह बालेन नै निर्वाचनमा नहोमिँदै गर्दा हामीलाई अलिकति प्रश्न गर्नुपर्ने सन्दर्भ पनि बन्यो र साथसाथै केही शीर्षस्थ नेताहरू अमरेश कुमार सिंह लगायतका नेताहरूले निर्वाचन त टाढाको कुरा हो, महाधिवेशनै बहिष्कार गरेको जस्तो पनि देखियो। त्यस अर्थमा यसलाई अब कसरी चिर्न सकिन्छ? वरिष्ठ नेताज्यू किन निर्वाचनमा उपस्थित हुन सक्नु भएन र अमरेश सिंह लगायतका नेताहरूले किन महाधिवेशनमा उपस्थिति नै जनाउनु भएन?
होइन, पहिलो कुरा त सम्माननीय प्रधानमन्त्रीज्यू लगभग 3 दिनसम्म चितवनमै हुनुहुन्थ्यो। त्यो एउटा यस्तो अवस्था थियो जुन दिन त्यो पहिलो अझ लास्टको दोस्रो दुई दिन त यो देशको सरकार, यो देशको लगभग 2/3 सांसदहरू नै सिंहदरबारको परिप्रेक्ष्य छोडेर चितवनमै आइसकेको अवस्था थियो। वरिष्ठ नेताज्यूलाई पार्टीप्रतिको माया हुन्थेन भने 3 दिनसम्म चितवनमा आएर यो इभेन्टलाई सही दिशामा लैजाने अथवा आफ्नो प्रेजेन्सले चाहिँ सबैजनालाई मोटिभेट गर्ने काम पक्कै पनि गर्नुहुन्थेन। सो हामीले कहिलेकाहीँ एउटा प्रधानमन्त्रीलाई 24 घन्टा पार्टीको गतिविधिमै जोडिनुपर्छ भन्ने खालको भाष्य पनि बनाउन खोज्छौँ। मलाई लाग्छ उहाँले आफ्नो जिम्मेवारी यो महाधिवेशन सम्बन्धमा आफ्नो जिम्मेवारी एकदमै गजब तरिकाले पुरा गर्नुभएको छ र विधानले अहिले त मैले उहाँलाई वरिष्ठ नेता भन्न पनि नमिल्ला, किनकि नयाँ विधानले जुन वरिष्ठ नेताको परिकल्पना गरेको छ, पार्टी सभापतिले त्यसलाई मनोनित गरेर केन्द्रीय समितिमा चाहिँ जानकारी दिने जुन प्रक्रिया त्यो पनि चाँडै सुरु होला।
मनोनित गर्ने
सो प्रधानमन्त्रीज्यूको चाहिँ आफ्नो पार्टीप्रतिको लगावप्रति कसैले पनि शङ्का नगरिदिन आग्रह गर्दछु, पहिलो पार्ट। र दोस्रो पार्ट भनेको केही व्यक्तिहरू, हजुरहरूले अमरेश सिंहजीको नाम लिनुभयो, अन्य केही व्यक्तिहरू पनि विशेष कारणले यहाँ आउन नपाएको अवस्था भन्ने मैले बुझेको छु।
लगायत अन्य
उहाँसँग मेरो प्रत्यक्ष गफ ठ्याक्कै नभइसकेका कारणले त्यो डिटेलिङ मलाई थाहा छैन, तर कुनै एउटा बिग इभेन्टमा केही व्यक्तिहरू मिसिङ हुनु भने चाहिँ त्यसलाई फेरि सामान्य स्वाभाविक रूपमा पनि हामीले लिनुपर्छ।
तपाईँ पहिला सहमहामन्त्री पनि हुनुहुन्थ्यो र अरू व्यवस्थापकीय पाटोमा इभन विधान संशोधनमा पनि हुनुहुन्थ्यो। यो महाधिवेशनको समीक्षा कसरी गर्नुभएको छ तपाईँले यो सकिनै लाग्दाखेरि? अर्को
मान्छे सबभन्दा पहिला त बधाई छ तपाईँलाई,
धेरै धन्यवाद।
एक खालको चाहिँ सफलता प्राप्त गरियो होइन।
सफलता भन्दा पनि अब जिम्मेवारी प्राप्त भयो। महाधिवेशन प्रतिनिधिहरूले चाहिँ जुन विश्वास गरेर जिम्मेवारी दिनुभयो, यसको लागि म सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्दछु।
दोस्रो चरणको पनि हामी लगभग निर्णायक क्षणमै छौँ, नतिजा आउने बेला भइसक्यो। आजसम्मको समीक्षा महाधिवेशन कस्तो भयो?
महाधिवेशन अब हाम्रो यो पहिलो महाधिवेशन हामीले ऐतिहासिक भनेका थियौँ। केही सामान्य अल्झनहरू, केही अलिकति ढिलासुस्तीहरू, केही प्रक्रियागत झन्झटहरू भए, केही दिनहरू लम्बिए, तर त्यो सबै कुरा भइराख्दाखेरि पनि महाधिवेशन चाहिँ नि प्रथम महाधिवेशन ऐतिहासिक भएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यत्रो 4000 भन्दा बढी चाहिँ महाधिवेशन प्रतिनिधि देशभरिबाट र विदेशबाट समेत आएर यस्तो चाहिँ नि यो बर्खाको समयमा पार्टी स्थापनाको दिवसको अवसरमा यसरी धैर्य गरेर यो चुनावको अन्तिम अवस्थासम्म पनि यसरी उहाँहरू बस्नुभयो र महाधिवेशनले दुईवटा कुरामा साह्रै महत्त्वपूर्ण चाहिँ नि यो ऐतिहासिक रह्यो भन्ने लाग्छ। एउटा नीतिगत तवरमा हामीले जुन सामाजिक लोकतन्त्रको अभ्यासलाई अब कार्यान्वयनमा अगाडि बढाउने भनेर चाहिँ नि हामीले अगाडि बढेका छौँ र त्यो नीति पारित भएको छ। पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन पारित भएको छ। त्यसैले नीतिगत अस्पष्टताहरू अधिकांश चाहिँ स्पष्ट हुँदै गएका छन्। त्यस हिसाबले पनि नीतिगत हिसाबमा यो महाधिवेशन उपलब्धिपूर्ण रह्यो र नेतृत्वको हिसाबले पनि हामी अब करिब करिब सम्पूर्ण परिणामको प्रत्यक्षतर्फको निर्वाचनतर्फको अन्तिम तयारीमा रहेको अवस्थामा निर्वाचन दुई चरणमा सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ र यो निर्वाचन पछाडि, यो चुनाव पछाडि खास गरेर पार्टीको नेतृत्वमा पनि राम्रो नेतृत्व चाहिँ नि आएर पार्टी अनि मुलुक जनतालाई अगाडि बढाउने कुराहरूमा हामी विश्वास गर्न सक्छौँ।
तर कतिपयले चाहिँ अब यो प्रश्न चाहिँ पूर्व पत्रकारलाई है, कतिपयले चाहिँ के पनि भनिरहेका छन् भने राजनीतिक प्रतिवेदन होस् या फेरि आर्थिक प्रतिवेदन होस् या फेरि साङ्गठनिक प्रतिवेदन होस्, यसमा अलिकति छलफल हुन पाएको भए, थोरै प्रश्नहरू उठाउन पाइएको भए, प्रतिनिधिहरूले पनि आफ्ना गुनासाहरू राख्न पाएको भए चाहिँ अलिकति अझ यसलाई बढी लोकतान्त्रिक रूपमा चाहिँ लिन सकिन्थ्यो भन्ने उहाँहरूको टिप्पणी हो। तपाईँ पूर्व सञ्चारकर्मी पत्रकार, तपाईँ हाम्रो इन्सपिरेसन पनि, तपाईँलाई के लाग्छ?
होइन, पक्कै पनि हो। किनभने कुनै पनि हामीले प्रतिवेदनहरू चाहिँ पेश गरिराख्दाखेरि त्यो प्रतिवेदनको सन्दर्भमा अलिक गहन रूपमा छलफल भयो, व्यापक रूपमा छलफल भयो, विभिन्न कोणबाट छलफल भयो र त्यसका प्रश्नोत्तरहरू पनि भयो भनेदेखि अझै माझिएर अझै खारिएर त्यो प्रतिवेदन आउन सक्छ, आउँछ पनि। तर त्यसको लागि हामीले छलफलको ढोका भने बन्दै गरिसकेका त छैनौँ। किनभने यसपटक यहाँहरूलाई पनि थाहा छ, हामीले महाधिवेशन अलिकति छिटो पनि गर्नुपर्ने थियो। कैयौँ हाम्रा चाहिँ नि प्रक्रियाहरूमा सिकाइरहे, त्यो कारणले गर्दाखेरि छलफल जति बढी रूपमा हुनुपर्थ्यो त्यो हुन सकेन। तर छलफल नै बन्द भयो भन्ने होइन, किनभने योभन्दा होइन पास भयो, तर पास भए तापनि कार्यान्वयन गर्ने सन्दर्भमा हामीसँग अझै केन्द्रीय कमिटी छ, पछि सचिवालय हुन्छ, पदाधिकारी हुन्छ र ती ठाउँहरूमा छलफल गरेर काहीँ कतै अझै पनि संशोधनका गुन्जायसहरू रहेछन्।
पास त भइसक्यो, पारित त भइसक्यो।
अझै पनि परिवर्तन गर्नुपर्ने रहेछ भनेपछि त बिचमा विधान महाधिवेशन पनि हुन्छ, विधान अधिवेशनमा कुरा गर्न सकिन्छ, अथवा महाधिवेशन आउनु पूर्व नै अलिकति यसलाई चाहिँ तत्कालै केही गर्नु पर्यो भन्ने अवस्था आयो भने पनि केन्द्रीय कमिटीको बैठकबाट गर्न सकिन्छ। त्यस्तै समस्या पर्यो भने विशेष महाधिवेशन बोलाउन पनि सकिन्छ। भनेपछि हामीले छलफलको ढोका बन्द नगरेको भएर अहिले जति गर्नु पर्थ्यो त्यति गर्न सकिएन होला, तर गर्नै नखोजेको भन्ने होइन, समयको केही पाबन्दी पनि भए, तर आगामी दिनमा यसलाई चलायमान जीवन्त छलफल हामी निरन्तर अगाडि बढाउँदै जान्छौँ।
एउटा बडो गम्भीर प्रश्न पनि अहिले भर्खरै मात्र हामीले सुन्यौँ है, यही नै अन्तिम प्रश्न पनि हो।
अब बिदा दिनुहोस् न।
यो केही प्रतिनिधिहरू आउनुभयो, सम्भवतः उहाँहरूले भनेको दाबी अनुसार 5:02 उहाँ चाहिँ यो गेट अगाडि पुगिसक्नु भएको थियो। मध्य प्रदेशबाट सम्भवतः 15 जनाको सङ्ख्या, 12-15 जनाको सङ्ख्या उहाँहरू आउनुभएको रहेछ। अस्ति पहिलो निर्वाचनमा उहाँहरू भाग लिनुभयो, त्यसपछि घर जानुभयो र आज फेरि होइन मैले मतदान अधिकार चाहिँ प्रयोग गर्न पर्छ भनेर चाहिँ उहाँलाई थाहा थिएन, फेरि आज चाहिँ प्रतिनिधिले पनि मतदान गर्न पाउँछ।
15 जना छैन, 8 जना छ,
त्यस आधारमा उहाँहरू आउनुभयो, 12-15 जनाको टोलीको एकजना आउनु भएको छ र उहाँहरूले भित्र प्रवेश पाउनु भएको छैन।
8 जना।
यो रासोपा जसले चाहिँ यत्रो राइट टु भोटको चाहिँ कुरा गर्छ, रिकल के अरे रिजेक्टको कुरा गर्छ, रिकलको कुरा गर्छ, लोकतन्त्रको कुरा गर्छ, आज यी प्रतिनिधिहरूले भोट हाल्न पाएनन् भने यसको जवाफ कसले दिन्छ?
यस्तो भयो, यो विषयमा म जानकार छैन, किनभने म केही समय अगाडि बाहिर गएँ होइन, बाहिर गएर अहिले भर्खर आउँदैछु। म आउने बित्तिकै तपाईँले मलाई यो प्रश्न सोध्नुभयो, भित्र के भएको रहेछ म पनि बुझ्छु, बुझेपछि मात्रै थप बताउन सक्छु। अहिले म आफै अलिअलि जानकार छु, तर अलिअलि जानकार हुँदा दिएको जवाबले तपाईँलाई सन्तुष्ट पार्न सकिँदैन।
नै परिसरमा आइसके पश्चात उहाँहरूको अधिकार हो कि होइन भन्ने कुरा मात्रै हो।
होइन, यस्तो हो, के हो भने समयभित्र निर्वाचन आयोगले तोकिएको जे आचार संहिताहरू छ, नियम परिधिभित्र छ, त्यो तोकिएको नियम परिधि आचार संहिताभित्र रहेर कुनै पनि महाधिवेशन प्रतिनिधिले मतदान गर्न पाउने कुराहरू उसको अधिकारको कुरा हो। तर अधिकारको कुरा गरिराख्दा अब निर्वाचन आयोगको संहिताभित्र के छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
उहाँहरूले फेरि संहितामाथि पनि प्रश्न उठाउनु हो, 7 देखि 9 सम्म भन्ने आज 12 गतेसम्म लिएर आउने दोहोऱ्याएर।
दुवै कुराहरू त्यही त त्यो अब अहिले सुन्नु न, तपाईँले मलाई यो प्रश्न गरिराख्दा म पूर्ण जानकार छैन यो विषयमा, भर्खर छिर्दैछु, भर्खर छिर्दै गर्दाखेरि यसको जवाब पछि दिउँ कि म? हुन्छ?
हस् हस् हस्।
हस् हस् हस्, धेरै।
ल।